म चाहिँ काम धेरै गरेँ, त्यही भएर यस्तो पसिना आएको छ। यिनीहरू बसिरहेछ।
खोर्सानीसँग काँक्रो खाँदा मिठास नै छुट्टै हैन।
कति राम्रो देख्यो नि मेरो आमा आज।
मामु त मामुसँगै जाने रे, अब के गर्ने, मामुसँगै जाने रे मामु। कस्तो देखिरहेछ?
राम्रो देखिरहेछ। ल
यस्तो डेन्जर आइरहेछ है।
म हाँसेको मिलाएको छ कि छैन?
हाँस्नु। हेलो हेलो साथीहरू, नमस्कार, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूको माझमा चाहिँ आइसकेको छु। जो जतिले हाम्रो भ्लग कुरेर बस्नुभएको थियो, हाम्रो नयाँ भ्लग आइसकेको छ। आज चाहिँ मैले भ्लग बारीबाट स्टार्टिङ गरेको छु होइन साथीहरू। आज चाहिँ हाम्रो बन्दा काट्न लागिरहेको छु कि, अनि अस्ति अलिअलि काटेको थियो, अनि आज फेरि यो अलिअलि रहेकोहरूलाई पनि काट्नुपर्छ भनेर आएको। अनि म सँगसँगै फेरि मेरो छोरी पनि आउने रे, मेरो छोरीले पनि सहयोग गर्छु रे। ऊ चाहिँ कुटो लिएर आएको, खन्नुपर्छ अरे उसलाई, बारी खन्नु पऱ्यो अरे, त्यही भएर कुटो लिएर आएको छ। भाइ पनि छ, छन चाहिँ उसलाई चाहिँ अलिक सन्चो छैन, अनि त्यही भएर मैले नआऊ भनेको। ऊ भाइ चाहिँ घरमै छ अहिले, न आउँछ कि होइन। म चाहिँ यो बन्दा काट्न थालेको। अब तरकारी खेती किसान गरेर होइन बाँच्नै गाह्रो भइसक्यो कि अहिले त। हामीले किनेर खाँदा चाहिँ एकदम महँगो हुन्छ, अनि आफूले यस्तो खेतीहरू किसानहरू गरेर बेच्नु पऱ्यो भने एकदमै घाटा हुने, एकदमै त्यो उसो हुने कि यस्तो त्यो भाउ नै नआउने, यस्तो परान्ने मर्ने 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 काम गर्ने मन नलाग्ने कहिलेकाहीँ चाहिँ। अनि कहिलेकाहीँ फेरि काम नगरेको भन्दा चाहिँ हुन्छ, दुःख चाहिँ गर्नुपर्छ होइन साथीहरू। मेरो छोरीले चाहिँ म कहाँ खानु भन्नु भइरहेको। अनि हेर्नु छोरी, तपाईँले काँक्रो देख्नु भएको छ कि छैन? काँक्रो देख्नु भएको छ कि छैन भन्नु त? काँक्रो हेर्नु न, वरपर हेर्नु न, काँक्रो छ कि छैन? काँक्रोको लहरो कहाँ छ? बोट कहाँ छ? ऊ यता छ, यता हेर्नु। काँक्रो भनेको यस्तो हुन्छ, अनि त्यसपछि ऊ यहाँ यस्तो हुन्छ। देख्नुभयो? काँक्रो फल्यो। उसलाई चाहिँ फेरि खाने हो र? अहिले घर जाँदा खानुपर्छ ल। ओके ओके ल। न नो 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 नगर, अहिले नगर, चिसो छ अहिले। हामी भर्खर चिया खाएर आएको हो नि त है। अब चाहिँ म भन्दा काट्न सुरु गर्छु। आइ यस्तो पो रहेछ यो त, म त यस्तो पनि काट। अनि अस्तिको पनि काटेको थियो, अस्ति काटेको थियो हामीले। अस्ति चाहिँ कति भने 47 झोला भएको थियो होइन। आज चाहिँ कति हुन्छ हेरौँ। अस्ति त भिडियो बनाउन पाएन, पानी परिरहेको थियो, आज पनि पानी पर्न सक्छ। मामाले बोलाउन गएको के, मामा आउने न आउनु भन्न गएको थियो। अनि मैले पनि बोलाउन एकछिन, भिडियो खिच्ने मान्छे कोही पनि भएन, एकछिन मोबाइल समात्देऊ न भनेको, अनि त्यही भएर आएको छ। आऊ छिटो आउन, आऊ भने छिटो, के भयो?
जानी जानी काँडामा समातेपछि त घोच्ने त भयो त।
आऊ छिटो छिटो आइज है।
काँडामा नसमात्नु पर्ने नि।
मैले यहाँनिर अलिकति काटेको छु, अनि अब तल सुर्कोमा जाने। आइया आइया कति घोचेको हो, खुट्टामा त कति घोचेको हो। जाऊँ तलपट्टि, अपेक्षा हिँड्नु हिँड्नु।
आइसक्रिम बनाउला।
तल बनाउने कि आइसक्रिम बनाउने हो? तल बनाउने नि।
आइसक्रिम।
अस्ति तन्नै राखेको थिएँ नि, त्यो राखेको जति राखेको जति भयो त सबै कुहिन्थ्यो होला। मैले पछि फेरि अर्कोचोटि काटेर के भयो, सबै कुहियो।
कुहिसकेको रहेछ है।
सबै कुहिसक्यो, बाहिर कुहिएको भित्र कुहिएको छैन।
कौली त खोइ त।
यी यहाँ देख्नु भएन?
होइन, उ त्यो चाहिँ
हिजो काटेको अरे फल्छ अहिले। गाँठे आइसकेको छ, नहुने कि गाँठे आइसकेको।
कस्तो पातहरू डढेर।
मेरो नन्द बहिनीलाई बन्द काट्न लाग्नु भइरहेछ अब। काट्नु छिटो। ओइ मेरो खुट्टामा आमा झन्डै पाल पारेको मेरो खुट्टा, के गरे त्यो? ल त्यत्तिकै हुन्छ, पात धेरै नफ्याल्नु, सकेसम्म पात धेरै राख्नु। खै हाम्रोतिर मात्रै हो कि सबैकोतिर हो? खै ए कति 25 किलोको झोला हुन्छ होइन, एक झोलामा 2 किलो काट्ने रे। खै काट्छन् भन्ने सुनेको छु।
दुईटा खोला रहेछ उता।
कहाँनिर खै?
आया हो, काट काट यसो भयो, त्यो भन्दा पात नफाल धेरै हुन्छ अब।
यो हँसेर ल न, कस्तो बिन्डी
ल।
यसले पनि काट्ने हो।
अँ, काट काट।
दुइटा फलाइरहेछ क्या।
ए, काट्न झन् मलाई फाइदा भयो। यत्रो धेरै महँगोमा बन्दा बेच्न लगाइरहेको छु म, मालामाल भइसक्यो।
हेर्न कत्रो फलाइरहेछ फल।
म मालामाल भएको छु, के गर्नु। त्यति छान्नु पर्दैन दिपा, टक्कै काटिदियो तल्लोपट्टिबाट, अलिक धेरै राखिदेऊ। अँ, त्यत्तिकै भइरहेकोस्। अब दुईजनाले काटिरह नि यहाँनिर, म त बस्ने मात्रै गरिरहेको छु अहिले। अपेक्षा अबुने कहाँ हो तपाईँ? ए, तर गाह्रो भएर अब गर्नु पर्दैन कि भाइ, नगर।
काटिहाल्छ हौ यो त।
किन रिसिया जस्तै गरिरहेछ? धेरै गाह्रो भयो हौ।
मेरो थोप्डा नै यति बिच मैले तैँले के गर्ने पुरै हाँसै हाँस गरिदिएर कि।
होइन भने गाह्रो भयो कि भनेर नि। नहान है, मलाई त फ्याट्टै हान्नु लाग्छ फेरि।
उता बाउ आमालाई अलि थोप्डा हाँसिलो थोप्डा गर्दा भने भन्नुपर्ने पहिले त।
बाबाआमालाई के गर्ने, ठोबाट आफैले हँसिलो मुहार आफैले बनाउने हो। दिपाहरू आज एसीको विद्यार्थीहरू सबै पास भएको उपलक्ष्यमा आज के खान जानुहुन्छ? खसी काटेर खुवाउनुहुन्छ जस्तो छ।
12-13 रुपियाँ किलो नि बेचेर।
होइन, मेरो मैले 13 रुपियाँ किलोमा अस्ति 47 झोला निकालेर पठाएँ झन्, त्यसको 3 दिनपछि झन् कति रुपियाँ भइरहेछ? 15 रुपियाँ हुन्छ। हिजो अस्ति झन् 25 रुपियाँ पनि पुगेको छ। यस्तो मन दुख्यो होइन मेरो। आफूले बेचेको छ कति रुपियाँ? 13 रुपियाँ न। अनि त्यो बन्डा राखेको भए के हुन्थ्यो? कुहिन्थ्यो। पानी धेरै भयो, अनि पानी धेरै भएपछि उसो हुँदो रहेछ के अरे, यत्तिकै राम्रोसँग नकसिँदा पनि कुहिँदो रहेछ। यहीँ नजिक राखे हुन्छ होला, यहीँनिर, यहाँ धेरै छ नि त। अँ, यहीँनिर राख्नु न। छोरी त्यहाँबाट लड्यो भने मलाई थाहा छैन है, बारी खन्ने मान्छे झन् सबभन्दा पछि छ। म चाहिँ काम धेरै गरेँ, त्यही भएर यस्तो पसिना आएको छ। यिनीहरू बसिरहेछ। काटेर त सक्यो, अब कति झोला चाहिँ आउँछ थाहा छैन। हामी चाहिँ बन्डा बोकेर काटेर सारेर पनि आइसक्यौँ। बन्डा बोकेको भिडियो चाहिँ बनाउन पाएन, एकछिन पानी पनि परेको थियो, धेरै थकाइ लागेको छ। धेरै नभए पनि होइन, चिप्लो थियो बाटो, अलिकति माथिसम्म ल्याउनु पर्छ। अनि बारीमा चाहिँ यस्तो काँक्रो पनि फलेर रहेछ के, अनि त्यो काँक्रो पनि लिएर आएँ। अनि लिएर आएपछि चाहिँ अब खानु पर्यो भनेर गरेको। यहाँनिर चाहिँ मामा भान्जीको खै के भइरहेछ, एउटा चाहिँ पुलिस एउटा चाहिँ चोर जस्तो भइरहेछ यहाँ। के अरे, के भन्ने अरे छोरी भन्नु त?
एउटा चोर एउटा पुलिस।
अँ, एउटा चोर एउटा पुलिस रे। अब ऊ यहाँ मामा चाहिँ ह्यान्डसप भन्न लगाइरहेछ ऊ हातमाथि।
कम जुधेर बस्छ है।
अन्त जुधेर बस्छ यिनीहरू। ह्यान्डसप के भन्छ अरे?
एउटाले मार्दै भन्छ अनि एउटाले मार्दै मार्दै भनेर हँसाएर मार्छ है।
अँ भने।
एकैचोटि पानी पर्ने, एकैचोटि घाम लाग्ने, त्यस्तै त्यस्तै भइरहेको छ मौसम चाहिँ। अनि एकदमै खुसी पनि लागिएको छ होइन। अब भाइ आएर यत्रो सपोर्ट पनि गरेको छ। अब भाइ नआएको भए मेरो श्रीमतीलाई कति धेरै गाह्रो हुन्थ्यो होला। बन्दा काट्नुपर्ने, बोक्नुपर्ने, त्यो भिरालो जमिनमा होइन, त्यसरी बोकेर फेरि माथि ल्याउनु पर्ने त्यस्तो भइरहेको छ होइन। त्यस्तो अवस्थामा पनि भाइले त्यत्रो बोकिदियो बिचरा, कति सिकुडी कति पातलो छ भाइ चाहिँ होइन, तर पनि काम चाहिँ बहुत गर्छ है। एकदम काम गर्ने खालको हुनुहुन्छ भाइ चाहिँ।
ल काँक्रो खाम साथीहरू।
काँक्रो पनि खाउँ। र अनि अर्को कुरा, हामीले बन्दा झन्डै झन्डै 40-50 झोला त बेच्यो होला है, त्योभन्दा बढी नै बेच्यो क्या, 60-70 झोला।
हामीले सबै
अँ टोटल
कति बेच्यो?
60-70 झोला बेचेन भाइ टोटल कति? 50?
57 58 बेच्यो होला। पहिला 47 पछि 11 है।
ए अँ,
50 अनि
58 हुन्छ होला नि।
त्यस्तै 58-60 भनौँ न होइन।
60-65 होला। अनि फेरि यता 5 झोला बेचेको थियो
कहाँ?
ए उहाँ छुट्टै उहाँ 5 झोला बेचेको थियो।
म यतापट्टि।
जे होस् 60-65 झोला चाहिँ हामीले बन्दा बेच्यो तर जम्मा 13 रुपियाँ केजीमा बेच्यो कि। अब के गर्नु, त्यत्रो भारी बोकेको दुःख खोइ होइन, मल खोइ, कति केयर गरेको कति ख्याल गरेको त्योहरू खोइ।
छोरी धेरै नखाऊ तिमीले त।
अनि एकदमै दुःख मात्र भइरहेको छ। तरकारी रोपेर पनि खासै राम्रो त्यस्तो केही हुन सकेको छैन। अब खाजा चाहिँ
होइन, भाउ भइरहेको भए चाहिँ हुन्थ्यो, राम्रै हुन्थ्यो, भाउ नभएर मात्र।
तरकारी हुन गऱ्यो तर भाउ भएन, त्यस्तो भयो क्या। अब आज चाहिँ खाजा अरू केही पनि नखाने रे, त्यही भएर यो काँक्रो खाने प्रयास गरिरहेको छ।
लौनु खाना ढिला खाएर नि खाना।
बारीमा फलेको काँक्रो खाना अलिक ढिला खाएको थियो हामीले, त्यही भएर। ल यो एकदमै अर्ग्यानिक काँक्रो हेर्नुहोस् है, एकदमै दामी देखिरहेको छ लोकल काँक्रो।
लोकल काँक्रो खाँदा पनि राम्रो, खानुहोस् न। खाऊ मामा चाहिँ खाऊ।
नुन हालेको छ
मामाजी खानु न।
खोर्सानीसँग काँक्रो खाँदा मिठास नै छुट्टै होइन।
मजा आयो। बहिनीले मारी बनाउला।
बहिनीलाई मारी भनौँला। पग्लो
अनि
हरियो काका कोर्याम कोर्याम। तन् सिकाइदिइरहेको छु, किन पिच्छस् त?
धेरै खोप्चे भयो तेरो निधार। गयो।
अब यस्तै छ त मैले के गर्नु पर्ने?
पहिला पहिला यता पनि त्यस्तो हुन्थ्यो। आज त काँक्रो दुईटा खानु लाग्यो भने त खान्छ।
है
अँ खानु। मेरो आमा, आमा हो, ओ आमा सन्चै छौ? ए
फ्यान बन्द गरिदियो।
खाना खाइल्यौ? ए
माइली पनि खेल्न गयो कि?
माइली घाँस पनि गएर माइली खाना पकाइन्छ काँक्रा। कति राम्रो देख्यो नि मेरो आमा आज।
आमा राम्रो देखेको छैनौ।
आमा राम्रो देखाएको छैन रे छोरीले,
हो। अब भो के बिग्रेको छौ र, राम्रै छौ कि नि?
राम्रो हुनुहुन्छ भन्नुपर्छ।
अब योभन्दा कति राम्रो हुने, राम्रै छौ त नि,
छैन छैन
राम्रै छौ र।
छैन।
कसले रे, कसले रे
के भयो?
त्यहाँ लड्यो,
कहाँ ठोक्यो? कहाँ ठोक्यो?
चाकमा ठोक्यो,
चाङमा ठोक्यो? कहाँ ठोक्यो भन्दा? कहाँ ठोक्यो? यहाँ ठोक्यो? यहाँ कहाँ?
त्यहाँ बसेर नि कसले उल्टो बसेर त नि।
आमाले पनि देख्नु भइरहेको होला, उताबाट हेर्छ। ऊ आमा हेर, यो आमा हेर त, तिमी लडेको त देखेँ अघि, के अहिले के गर्छौ? कहाँ लड्यो? कहाँ ठोक्यो? कहाँ यहाँ? यहाँनिर? ए ल ल ल ल ल ल ल, आ भन्न कुखुरा रहेछ आमा पछि।
कुखुरा कम छ त छोरी,
ल भयो, ल
पुस्नु।
ल ल ल ल भयो। यो अब त्यो टेबलमा नबस ल।
अपेक्षा।
मजा आयो है। हान्डे।
अब लडे, अब लडे कान्छ, अब लडे कान्छ, अब लडे।
ए यहाँ त अस्ति फल्दा अब निकै नै लागेको छ। फागुन महिना भन्दा पनि त्यो कहिले हो, फागुन चैत पो होला, चैततिर होला।
लेख्न सक्दैन है तैँले।
नकुटाइ, किन कुट्या त्यसरी?
है।
अहिले बुने साँच्ची आमा।
लेख्न सक्दैन है।
पक मेरो मम्मीलाई भनिदिन्छु भाइ, मम्मीलाई भनौँ मामा, मम्मीलाई भनौँ, यसलाई पनि कुट्न लाउने अब।
ठिकै छ, चल मेरो मम्मीले पिट्छ।
ठिक्क पर्यो तँलाई, ठिक्क पर्यो। आमाले देख्ने बेला किन कुटिस्?
आमाले हेरिरहनु भएको छ। बन्दुकले हान्ने।
बन्दुकले हान्न ल आमा तँलाई बन्दुकले। अँ भने। अघि लड्या बिर्सिस, अहिले फेरि अहिले त्यस्तै लड्ने विचारमा होला बुने अहिले हेर है।
अघि चाकमा आयो भए होइन। मामा घर जाने रे अब। नजानु भन्ने कि जानु भन्ने? मामा नजानु भन्ने कि जानु भन्ने? ल भन्नुहोस् तपाईँ आफै भन्नु ल छिटो।
के भन्ने ल भन त।
जानु भन्ने।
जानु भन्ने?
ए जानु भन्ने? किन?
मामा गएपछि तपाईँ कोसँग खेल्छ ल भन्नुहोस् त? कोसँग खेल्छ?
मामुसँग।
मामुसँग?
मामु त मामुसँगै जाने रे, अब के गर्ने? मामुसँगै जाने रे मामु त।
बन्दुकले दुईटाले।
हान हान हान।
हान्दै हान्दै
बन्दुकले ढिच्यौ गर्नु न छोरी, ढिच्यौ भन्नु न छोरी, ढिच्यौ गर्नु न छोरी।
हान्दै बन्दुकले।
मामा भोलि जाने रे, नजानु भन्ने कि जानु भन्ने? छिटो भन्नुहोस्, छिटो भनिहाल्नु छिटो।
नजानु भन्नु।
नजानु भन्ने? त्यसो भए मामालाई माया गर्नु न त नि, किन त्यसरी कुटेको त नि?
आइज माया गर्न आइज मामालाई, किन कुट्यो आइज।
अनि सरी मामा भन्नु नत्र जान्छ मामा।
सरी मामा भन् ल, सरी मामा भन् छिटो। सरी मामा भन है, सरी मामा भन्दा सरी नभन्ने। ए हेर त्यहाँ हेर, उठबस गरेर आयो तेरो भान्जी।
म देखाएको छैन तेरो धेरै भन्छ।
घुम्न जान लागेको रहेछ नि, तर के गर्नु एउटाको घोचाल्ने बेला चाक्टा पछि मान्छे अगाडि।
होइन यो उसको अब के अरे यो ट्रली बिग्रिँदै गएको के?
ल ल ल ल, एकजना छोरी यहाँ। ढोका थुन्ने बिर्सेछु मैले फेरि ढोका। एकछिन चिसो हावा खुवाउन लाने रे भेनाजुलाई। बाइक आइसक्यो छिटो भने।
अब ड्राइभरजीलाई यहाँ उकालो चढ्न ढिलो भइसक्यो होइन? ड्राइभर छिटो हिँड्। बाबा मामा कहाँ?
घरकेले छाउनु पराल नखरले। बिस्तारै आइज न पुग्नु।
धेरै नहसा न मलाई यार। ल ल ल ल, साइकल चलाएर आएर चाहिँ एउटा चाहिँ सानो भाइले मलाई घुमाउन लग्न लागिरहेछ गाइजहरू।
भेनाजु सालो चाहिँ लजाइरहेछ। स्माइल टु लाइफ। खै यसको स्माइल चाहिँ छैन। ए स्माइल रहेछ,
कस्तो देखिरहेछ?
राम्रो देखिरहेछ ल।
यस्तो डेन्जर आइरहेछ है,
म हाँसेको मिलाएको छ कि छैन?
हाँस्नु
मिलाएको छ कि छैन म हाँसेको?
मिलिरहेछ।
मिलिरहेछ के,
अनि छोरी हामी
सबै तिनजना आइरह।
अब स्माइल गर्न यस्तो
ल ल खिच त, दामी फोटो खिच त।
हाँस्नु त छोरी
हाँस पऱ्यो, दाँत भएको छ।
छोरी त हाँस्यो भने त यस्तरी हाँस, यस्तरी
हो भने एक हाँस्नु त कसरी हाँस्छ रे?
हाँस्छ र यी हामी त यसरी हाँस्छ र।
धेरै यो हाँस्यो त।
ऊ हाँस्यो भने कसरी हाँस्छ? गरेर हाँस्छ क्या।
पुरा ओठ लुगाइ लुगाइ छ।
हामी आज यतातिर आएको, स्कुल डाँडातिर हावा खान आएको।
ल अस्ति नै भत्काएको स्कुल चाहिँ बनिसकेको छ है, अझै पनि बन्ने क्रममा छ।
एउटा भवन चाहिँ बनिसक्यो, अब अर्को भवन बन्न बाँकी छ।
हामीले त्यो भिडियो पनि हालेको थियो अर्को च्यानल हुँदाखेरि होइन, त्यतिखेर चाहिँ स्कुल भत्काइसकेको थियो, भत्काउँदै थियो। अनि अझै नयाँ बन्छ भन्ने आशमा थियो, नयाँ बन्दैछ, अझै बन्छ होला।
अझै 4 कोठाको भवन बन्न बाँकी छ, भर्खर त दुई कोठा बनेर सक्यो।
अब उनीहरूको लागि अलि राम्रै होला। मेरो छोरी चाहिँ यो स्कुलमा पढाउँछु है। कति आउँछ होला है, बेचौँ क्यारे
बेचौँ।
छोरी साइकल बेचौँ अनि हजुरलाई नाना किनौँ साइकलको साटो। हुन्छ? हुन्छ हुन्छ कि हुँदैन भन्नु न।
मेरो धेरै लुगा छ भन्न, नबेच्ने भन्।
नाना नकिन्ने, हाबु नकिन्ने भनेपछि साइकल नबेच्ने। ए ल त्यसो भए हामी के गरौँ, घरतिर जाउँ कान्छी। यसो हल्का हावा खान आएको, हावा खाएर एकदमै फ्रेस पनि भयो।
जाउँ जाउँ।
धेरै समयपछि भाइसँग पनि आयो। आज घुम्ने ठाउँ नै छैन, के घुम्ने, यही डाँडा गाँडा हेर्ने बस्ने, चित्त बुझाउने।
हामी घुमेर पनि आयो होइन, चिसो हावा खाएर आयो। अनि भाइले चाहिँ भेनाजुले घोचार्यो, आज चाहिँ म घोच्यार्नै परेन, अहिले उसले धेरै कुरामा सहयोग गरिराखेको छ। भाइ, भाइ धन्यवाद। अब नाक फुलाएर उ गर्छ त।
आजको लागि हाम्रो भ्लग यति नै होला होइन त? हाम्रो आजको लागि भ्लग यति नै। अर्को भ्लग फेरि लिएर आउनेछु। अर्को भ्लग लिएर आउँदा अलिकति टाइम लाग्न सक्ला, अझ खुसी भएर अर्को भ्लग लिएर आउनेछु। सब्सक्राइब गर्न नभुल्नु होला च्यानललाई। धन्यवाद।